डाक्टर रितिका भन्छिन्, सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू, तपाईँ अहिले सत्तामा हुनुहुन्छ, तर जनताले अपेक्षा गरेको कदम अझै देख्न पाएका छैनन्। क्षमता तपाईँमा छ, तर मुटु कमजोर भएको कारणले निर्णायक निर्णय लिन सक्नु भएको छैन। अब एउटा मात्रै काम गर्नुहोस्, पूर्व गृहमन्त्री रवि लामिछानेको मुद्दा निष्पक्ष छानबिन गरेर सत्य तथ्य जनतामाझ ल्याइदिनुहोस्। त्यस दिन तपाईँको नाम जनताको मुखबाट जय जयकारसहित आउनेछ। जनताको हितका कामहरू त्यसपछि सजिलै पुरा हुनेछन्, किनकि सत्यता देखाउने आँट गर्ने नेतामाथि सधैँ जनताको भरोसा रहन्छ। जेनजी आन्दोलनकारीहरूले उठाएका विषयहरू महत्त्वपूर्ण छन्, तर त्यसअघि पनि यो देशको लागि रवि लामिछानेले एक्लै उठाएका मुद्दा आज पनि जनताका मन मनमा बाँचिरहेका छन्। अहिले देशका कर्मचारी तन्त्रहरूले पनि तपाईँलाई पत्याउलान् जस्तो हामीलाई लाग्दैन।